स्वस्थानी परमेश्वर्यै नमः। नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्ति ज्ञान युट्युब च्यानल। यस भक्ति ज्ञान युट्युब च्यानलबाट निरन्तर रूपमा हजुरहरूले यो स्वस्थानी व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको तृतीय दिनमा उपस्थित भइसकेका छौँ। अब आज तृतीय दिन हुँदै गर्दा हामीले तृतीय अध्यायको कथा प्रसङ्गहरू हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरू यस भक्ति ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब पनि अवश्य पनि गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई कुनै त्यस्तो जिज्ञासा लागेको छ अनि व्रत लिँदै गर्दाखेरि कुनै पारायणहरू छुट्छन् अनि कुन पारायण कसरी गर्ने भन्ने जिज्ञासा लागेको छ भने अवश्यमेव हजुरहरूको कौतूहलताको विषयलाई हामीले मध्यनजर गर्नेछौँ। त्यसका लागि हजुरहरूले कमेन्ट बक्समा अवश्यमेव कमेन्ट गर्नुहोला। आउनुहोस्, विलम्ब नगरिकन हामी विषयवस्तुतिर प्रवेश गरिहालौँ। आज तृतीय अध्यायको कथा प्रसङ्ग हामी हजुरहरूलाई प्रस्तुत गर्नुभन्दा पहिले भने हामी सुरुमा ध्यान गर्नेछौँ, मङ्गल उच्चारण गर्नेछौँ, तत्पश्चात मात्रै कथा प्रसङ्गतिर हामी हजुरहरूलाई लिएर जानेछौँ। आउनुहोस्, हजुरहरू फुल अक्षता लिएर स्वस्थानी भगवतीको आराधना गर्नुहोला, नमस्कार गर्नुहोला। ओम स्वस्थानी कन पूजनो यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी 100,000 गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसादं वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वर्यै नमः। त्यो हजुरहरूले लिनुभएको फुलक्षिता स्वस्थानी परमेश्वरीलाई अर्पण गरिदिँदै स्वस्थानी परमेश्वरलाई प्रणाम गर्दै अब तृतीय अध्याय कथा हजुरहरूले श्रवण गर्नुहोला। अब तृतीय अध्यायको प्रारम्भ गर्दै गर्दा यहाँ कुमारजीले भन्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी वीरणी नामकी साध्वी एवं प्रतिव्रता स्त्री थिइन्। वीरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि एकजना पुत्रीलाई प्राप्त गरिन्। अनि ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी परमसुन्दरी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्तै परम सुन्दरी कन्या जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारणको संस्कार गराए। अब यस्ता प्रकारले ऋषि ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी राखिदिनु, तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई बिदा गरे।
सबैजना आफआफ्ना आश्रममा ती ऋषिहरू जान लाग्नुभयो। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म तिमीलाई संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्याहरूको जन्म भयो। त्यसपछि भने बिरणीका क्रमैले 33 कोटी कन्याहरूको जन्म भयो। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरेर राखे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग चाहिँ कसरी भयो त? त्यो पनि सुन्ने इच्छा छ। यति सुनि कुमारले भन्न लाग्नुभयो, हे मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मा भएर सभा गरेर भने, हाम्रा कुनै पनि प्रकारका स्त्रीहरू छैनन्, यानि कि पत्नीहरू छैनन्। अब दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न चाहिँ कसलाई पठाउने त भनी मत मिलाई नारदजीलाई बोलाए र सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भनेर नारदजीलाई स्वीकार गरी दक्ष प्रजापतिका घरमा नारदजी पुग्न लाग्नुभयो। तब दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो हे देव भनेर सोध्न लाग्नुभयो। तब नारदजीले भन्न लाग्नुहुन्छ कि मलाई देवताहरूले पठाएर आएको हो। देवताहरूले पठाएको कुरा सुनाइदिनु भयो। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भन्न लाग्नुभयो, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिएँ, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्रहरू छैनन्। सम्पत्तिको रक्षा चाहिँ कसले गर्ला त? अनि सबै कन्या तिमी जहिले भन्छौ र जसलाई भन्छौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहका दिन ठहर्याउन पठाउन लाग्नुभयो। तर भने अनेक उपचारले पूजा गरी नारदजी दक्षसित विवाह बिदा मागी सरासर स्वर्गलोकमा जान लाग्नुभयो। नारद आएको देखेर देवताहरू तिमी गएको काम भयो कि भएन भनेर सोध्न लाग्नुभयो। तब नारदजीले भन्नुभयो, देवताहरूले पठाएको काममा कुनै सन्देह छैन प्रभु, हजुरहरूले भन्नुभएको काम मैले सफलतापूर्वक निर्वाह गरिसकेको छु। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा जब भगवानहरूलाई सुनाउनु भयो नि, अनि देवताहरूले धन्य रहेछौ नारद मुनि भन्दै प्रशंसा गर्न लाग्नुभयो नारदजीको। अनि विवाहको दिन ठहर्याउन लाग्नुभयो। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भने दक्षका घरमा पुगे। उनले देवताहरू आएको देखेर आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिएर आफ्ना आफ्ना आश्रममा जान लाग्नुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी स्त्री कन्या सतीदेवी बाँकी रहेको थाहा पाउनुभयो। देवताहरूले मेरो मर्यादा त राखेका रहेछन्, अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घरमा जब महादेव जान लाग्नुभयो, दक्षले महादेव आउन लागेको परैबाट देखेर बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउन लाग्नुभयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनेर बोलाए। सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला दृष्टिले उसले बोलाउन लाग्यो। अनि महादेव भन्नुहुन्छ, हे दक्ष, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेकी रहेछ, म योग्य पनि छु, ती कन्या मलाई सुम्पिदेऊ, ती कन्या मलाई कृपा गरिदेऊ। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला उडेर डमरू त्रिशूल लिई बुढो साँडैमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत पिशाच मसान खेल्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुखियाजी आई यस्तो अयोग्य कुरा कसरी गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाएर जब महादेवलाई धपाए, महादेवले त्यस्तो किसिमसित दक्षले दुर्वचनद्वारा निन्दा गरेको सुनेर साह्रै नै चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भन भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठमा जब महादेव पुग्नुभयो, विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्चासनमा बसाल्नुभयो। हे प्रभु, के कामले आज परिश्रम गर्नुभयो मेरो आश्रममा? अनि महादेवले आफू दक्षका घर गएको र उसले दुर्वाच्य बोलेर अपमान गरेको सबै कुरा विष्णुलाई सुनाइसके पछाडि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरो हुनेछिन् त्यही काम गर भन्नुभयो। तब महादेवको वचन सुनेर विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह नगर्नु, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गरेर बस्नुहोला। महादेवलाई पर्खाएर दक्ष प्रजापतिको घरमा भगवान विष्णु जान लाग्नुभयो। दक्षले विष्णु आएको देखेर माथि बोलाउनु भयो र आदरपूर्वक बसालेर भन्न लाग्नुभयो, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा गर्नुहोस्। हजुर बिना प्रयोजन र बिना काम त मेरो घर आउनु नै भएन। अब मेरो घरमा आज पवित्र पार्नुको कारण चाहिँ के हो त, मलाई कारण भन्नुहोस् भनेर जब दक्ष प्रजापतिले भन्न लाग्यो, तब यहाँ विष्णुले भन्नुहुन्छ, हे दक्ष, केही माग्न भने अवश्य पनि आएको छु, दिने भए मात्र माग्दछु। त्यति वचन सुन्न साथ दक्षले भने, हे विष्णु, हजुरले मागे जति, हजुरले मागेपछि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गर्नुहोस्। त्यति सुनेर विष्णुले भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भए पनि मेरा स्त्रीहरू छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए, अब सतीदेवी छिन् अरे, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्नलाई मैले मेरी जेठी स्त्री सतीदेवी राखेको हुँ, तर मैले हजुरलाई बाचा गरिसकेको थिएँ र त्यही बाचा गरेको प्रभावले गरेर अब मैले तिमीलाई मेरी कन्या दिनलाई मलाई कर लाग्यो। अब सुदिन ठहर्याएर कन्यादान ल्याऊ, अब सुयोग्य दिन ठहर्याएर कन्यादान ल्याऊ, त्यसका लागि पञ्चाङ्ग शुद्धि गर। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भने वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिँदै, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान लिने ठाउँमा आएर भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिने दिए लिने दुवै, दिने र लिने दुवैजनालाई श्राप दिनेछु भनेर भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा चले सतीदेवको हात हजुरको हातमा पारिदिनेछु, यस दिन त्यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी भगवानलाई सुनाउन लाग्नुभयो। तब विष्णुको कुरा सुनेर प्रसन्न हुँदै महादेव अवश्य पनि आउनेछु भन्दै गदगद भएर कैलाश पर्वतमा जानुभयो। र यहाँदेखि पछाडिका प्रसङ्गहरू कस्ता प्रकारले भगवान विष्णुले शिवजीलाई कस्ता प्रकारले ती सतीदेवीको हातमा हात मिलाइदिनु भयो भन्ने प्रसङ्गहरू चतुर्थ अध्यायमा श्रवण गर्ने नै छौँ भन्दै भन्दै तेस्रो अध्यायलाई पनि यही विराम। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोऽध्यायः। मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकर्णनिबोधितं नवनलिनदलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवीं शशिशालिनी देशोऽयं शुभहृतो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा पौत्रिणा निर्धना शतना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इति श्री स्वस्थानी देव्यार्पणमस्तु। बोलिए स्वस्थानी महारानीको। हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट आज यस स्वस्थानी व्रतकथा आरम्भ भएको तृतीय दिनमा तृतीय अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष नरोडा पनि हजुरहरूका सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओमस्तु। जय श्री राधे, जय श्री कृष्ण।